सन्दीपलाई बलात्कार मुद्दा हालेकी गौशाला 26 सर्वोच्च नजाने, सन्दीपलाई भयो राहत। दर्शकवृन्द, क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दा हालेकी युवती गौशाला 26ले पाटन उच्च अदालतले दिएको फैसला विरुद्ध सर्वोच्चमा पुनर्आवेदन नगर्ने भएकी छिन्। गौशाला 26ले गत जेठ 2 गते पाटन उच्च अदालतले सन्दीपलाई सफाई दिने गरी गरेको फैसला विरुद्ध सर्वोच्च नजाने भन्दै उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएकी हुन्। उच्च सरकारी वकिलको कार्यालय पाटन उपन्यायाधिवक्ता एवं प्रवक्ता धर्म अवतार कोइरालाले यसको पुष्टि गरेका हुन्। गौशाला 26को तर्फबाट एउटा निवेदन आइपुगेको छ, जसमा उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च नजाने बेहोरा उल्लेख गरिएको छ। कोइरालाले भने गौशाला 26ले उक्त निर्णयसहित उच्च सरकारी वकिलको कार्यालयमा निवेदन दिएसँगै अब सन्दीपलाई पनि राहत मिलेको छ। उनले आफू विरुद्धको बलात्कार मुद्दाबाट उच्चदेखि नै स्थायी रूपमा राहत पाउने निश्चित भएको थियो। गौशाला 26ले सन्दीप विरुद्ध सर्वोच्च नजाने निर्णयसहितको निवेदन महान्यायाधिवक्ताको कार्यालयमा समेत पठाएकी छन्। उनले सुरुमा महान्यायाधिवक्ता रमेश बडाल कहाँ निवेदन पुर्याएकी थिइन्। त्यसपछि उनले शुक्रबार उच्च सरकारी वकिलको कार्यालय पाटनमा निवेदन दर्ता गराएकी हुन्। गौशाला 26ले उच्च सरकारी वकिल कहाँ दर्ता गराएको उक्त निवेदनमा सन्दीप विरुद्धको मुद्दा दर्ता गराएदेखि नै आफूलाई अनेक किसिमको तनाव आइलागेको बताएकी छिन्। उनले आफूमा परेको मानसिक तनावको विभिन्न व्यक्ति र संस्थाहरूले फाइदा उठाएको पनि बताएकी छिन्। त्यसैगरी प्रतिवादी सन्दीप लामिछाने विरुद्ध ती व्यक्ति र संस्थाले अनेक भ्रम छरेर आफूलाई दबाब दिएको पनि निवेदनमा लेखेकी छिन्। उनले आफूलाई सन्दीपले बलात्कार नगरेको जिकिरसहित अब मुद्दा अघि नबढाउने उल्लेख गरेकी हुन्। उनले उक्त मुद्दा अघि बढेदेखि आफू निरन्तर दबाव र त्रासमा रहेको उल्लेख गर्दै यसले भविष्यमा पार्न सक्ने असरबारे आफूलाई ख्याल नगरेको पनि उल्लेख गरेकी छिन्। आफूलाई उच्च अदालत पाटनको फैसला स्वीकार्य भएको र उनले निवेदनमा भनेकी छिन्, उच्चले मुद्दाको फैसलाको क्रममा लिएका आधारहरूको आफूले सम्मान गर्ने बताउँदै शान्तिपूर्वक बाँच्न यस्तो निर्णय लिँदै मुद्दा अघि बढाउने निर्णय नपुगेको पनि उल्लेख गरेकी छिन्। पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाको लागि कुनै सहयोगको याचना गरेको नदेखिएको विषयलाई अदालतले सफाईको एउटा आधार बनाएको थियो। यो तथ्यलाई बोजनी होटेल नगरकोटका सुपरभाइजर समीर पुरी, होटेल इनका सुरक्षाकर्मी राजन राणा, बाबुकाजी थापा मगर, होटेल इनका वेटर सबिन श्रेष्ठ, रिसेप्सनिस्ट अनिस श्रेष्ठको कागज र बकपत्रबाट समेत उक्त होटेलमा जान पीडितको सहमति रहेको पुष्टि भएको थियो। अदालतको ठहर रहेको थियो। उनले आफूलाई समाजबाट धम्की आउने क्रममा अहिले पनि जारी रहेको र यसको कारण अध्ययनमा पनि असर पारेको दावी गरेकी छिन्। उनले आफू अब आफ्नो अध्ययनमा मात्र केन्द्रित हुन चाहेको र मुद्दाको रूपमा धाउन नसक्ने भएकाले सर्वोच्च अदालतमा पुनर्आवेदन नगरिदिन उनले अनुरोध गरेकी छन्।